Samay Sambad, supported by Business Development Hub Private Limited, Arya Digital Production, ADP. वैदेशिक रोजगारप्रति नेपाली युवाहरूको अति आकर्षण र यसले सिर्जना गरेको सामाजिक, आर्थिक तथा सांस्कृतिक प्रभाव हामीले देखिरहेका छौँ। नेपाली युवा शक्ति जसले देशको समृद्धि निर्माण गर्न सक्छ, ठूलो संख्यामा विदेश पलायन भइरहेको छ। वैदेशिक रोजगारले तिनको व्यक्तिगत जीवनमा के कस्तो असर पारिरहेको छ? रोजगारदाता मुलुकमा पुगेका नेपालीहरूको यथार्थ के हो? देशभित्रै रोजगारीको अभाव र युवा नेतृत्वको कमीका कारण कस्तो चुनौती उत्पन्न भइरहेको छ? यी प्रश्नहरूको खोजी आजको कार्यक्रमले गर्नेछ। साथै हामी देशभित्रै उद्यम र कृषिका सम्भावनाहरूको खोजी पनि गर्नेछौँ, जसले युवाहरूलाई आफ्नो भविष्य देशमै खोज्न प्रेरित गर्न सक्छ। नमस्कार। समयसँगैको विशेष कार्यक्रम समय संवादमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रमको उद्देश्य नेपालको समाज, राजनीति, अर्थतन्त्र र संस्कृति लगायतका विविध आयामहरूमा महत्त्वपूर्ण विषयमा विचार र संवादको माध्यमबाट गहिरो दृष्टिकोण प्रस्तुत गर्नु हो। अघिल्लो कार्यक्रममा हामीले नेपालको वर्तमान राजनीतिक परिदृश्यको विश्लेषण गरेका थियौँ, जसले दर्शकहरूबाट सकारात्मक प्रतिक्रियाहरू पाएकोमा हामी निकै उत्साहित छौँ। हाम्रो च्यानल समयसँगैलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईलाई यो संवाद अर्थपूर्ण लाग्नेछ भन्ने हाम्रो विश्वास छ। अब चर्चा सुरु गरौँ।
होइन, आफै कन्फ्युजनमा छन् कि केमा छन्। राज्यको सम्पत्ति गरेर अध्ययन गर्नु पर्यो, त्यहाँको नलेज ल्याउनु पर्यो, त्यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो, पब्लिकको निमित्त आफूले जानेको नलेज चाहिँ खर्च गर्नु पर्यो। कहिलेकाहीँ गर्दा गर्दै नहुन पनि सक्छ, नहुँदाखेरि चाहिँ हाम्रो समस्या होइन।
अब अहिले सरलाई मैले भन्छु के भने युवाले पहिला सुरुमा तपाईँको पढ्दा पढ्दै अब एउटा नागरिकता बनाउन जाँदाखेरिमा घुस खुवाउनु पर्ने परिस्थिति छ हैन। त्यहाँबाट उसको दिमागमा स्ट्रेस हुन्छ, हेर्नुहोस् हैन। नागरिकता बनाउनु थालेपछि अब उसले चाहिँ लगभग मान्यो लाइसेन्स लिन जाला हैन। लाइसेन्स लिन जाने बेलामा तपाईँको एउटा लाइसेन्सको लागि उसले ट्रायल लिने बेलामा त्यहाँ चाहिँ घुस खुवायो भने त्यहाँ चाहिँ उसको चाहिँ लाइसेन्स आइसक्यो आजै। त्यो त देखाएको छ नि त युवाले हैन।
अनि उसले युवाले त देखाएको छ, तपाईँले म ठ्याक्कै यहीँ भने संसदमै भाषण गर्दा एउटा सांसदले चाहिँ भनिरहेको थियो मैले 3000 कि 5000 दिएर मेरो काम गरेँ भन्छ।
अब देखाएको छ भन्यो नि त मन्त्री भएको मान्छेले
अनि त्यो सांसदलाई जनताले अर्को पटक भन्ने चाहिँ के, त्यो उनीहरूको तह चाहिँ के भयो भन्दा चाहिँ आफूले गर्न सक्ने, गर्न चाहेको कुरा चाहिँ के हो भन्ने कुरा ऊ आफै कन्फ्युज छ, किनभने नीति निर्माताको तहमा आफू छ।
अनि भन्ने के एक्ज्याक्टली भ्रष्ट भएको छ हो। होइन सर, यसमा नचाहेको होइन। यो हेर्नुहोस्, म सरलाई भनिदिन्छु, स्पष्ट रूपमा भनिदिन्छु। एउटा त के भने स्टेबल सरकार नहुँदाखेरिको परिणाम पनि होला है। दोस्रो कुरा म भनिदिन्छु तपाईँलाई, उहाँहरूले के गर्ने भन्ने विषयमा होइन, उहाँहरूले के गर्ने भन्ने विषयमा उहाँहरूलाई पनि थाहा छैन। कर्मचारी तन्त्रको बारेमा थाहा छैन उहाँहरूलाई चाहिँ नीति बारेमा कसरी कुन नीति निर्माण गर्दाखेरिमा चाहिँ यो देश चाहिँ राम्रो होला भन्ने विषयमा इन्टरेक्सन कहीँ पनि छैन। हेर्नुहोस्, तपाईँले हेर्नुहुन्छ नि कहिलेकाहीँ समितिका चाहिँ हामीले कहिलेकाहीँ भिडियोहरू देख्छौँ नि होइन सर।
छलफल हेरिन्छ।
समितिको भिडियोहरूमा हेर्दाखेरिमा के के कुराहरू भएको कोही कोही नेताले बोलेको हामीले सुन्छौँ, तर त्यहाँ पनि कुराहरू राम्रोसँग पुग्न सक्दैन। किनभने एउटा कसैले चाहिँ कुरा उठान गर्यो भने त्यहाँ चाहिँ सभापतिले रोक्ने हो कि कर्मचारीले रोक्ने हो कि कसले रोक्ने रोकिहाल्छ त्यहाँ। हेर्नुहोस्, आजसम्म तपाईँको राम्रो राम्रो कामहरू गर्नुको लागि कहिले तपाईँले छलफल भएर जनता भाटामा आएको थाहा छ? कुनै एउटा कानुन लागू भयो भने 6 महिना अगाडिदेखि 1 वर्ष अगाडिदेखि विदेशतिर हामी त विदेश बस्यौँ होइन, 1 वर्ष अगाडिबाट तपाईँको यो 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 ल चाहिँ इम्प्लिमेन्ट हुँदैछ, जनताहरूले तपाईँहरू सुन्नुहोस् भनेर ठाउँ ठाउँमा के अरे टेलिभिजनमा बजाएर होइन, पत्रिकामा दिएर त्यो सूचना लागू गर्छ। तर यहाँ कसले कुन बेलामा कुन रुल चेन्ज गर्यो भन्ने कुरा कसैलाई थाहा पनि हुँदैन। अनि गएर चाहिँ जनता तपाईँको फस्छ, ऊ समस्यामा पर्छ। अनि यो कानुन जान्नु त जनताको चाहिँ जनताले जानिन भन्न पाइँदैन भनेर व्याख्या गरिन्छ होइन। त्यो हो त तरिका।
त्यसको लागि हो त प्रजातन्त्र लोकतन्त्र भनेको। आज हामीले सोचिरहेको लोकतन्त्र त्यस्तै लोकतन्त्र हो त, त्यही खोज्या हो जनताले, त्यो त होइन। हेर्नुहोस् होइन, अब एउटा व्यवसाय दर्ता गर्न जाँदाखेरिमा तपाईँको चाहिँ हजारवटा चिज लिएर जानुपर्छ। विदेशमा एउटा कार्ड लिएर गयो भने उसको सबै चिज काम तमाम भइहाल्छ। हेर्नुहोस्, यहाँ चाहिँ बाउको नाम चाहियो, हजुरबाउको नाम चाहियो, जी बाउको नाम चाहियो। नेपालीले एउटा चाहिँ त्यहाँ गएर चाहिँ व्यवसाय दर्ता गर्ने बेलामा उसलाई केही पनि चाहिँदैन नि त। एउटा कार्डमा जे लेखिया छ त्यसकै आधारमा उसको दर्ता हुन्छ भने यहाँ चाहिँ किन जीबाउ हजुरबाउको नाम चाहियो? 3 पुस्ते 4 पुस्ते किन चाहियो होइन?
त्यो बनाउन
यो भने के हो भने मान्छेलाई काम गर्न नदिने, तर पैसा दियो भने त्यहाँ अन्डर the table हुने बित्तिकै केही नभए पनि काम भइहाल्छ फेरि।
सबै काम खुल्ला हुने। त्यही त त्यसको राम्रो उदाहरण भनेको अब सांसदले घुस दिनु परेको छ भनेपछि नीति निर्माताले चाहिँ दिन्छ भने त तपाईँ हामीले त दिनुपर्ने रहेछ भन्ने कुरा आम पब्लिकले बुझ्ने भने त यही कुरा हो।
हेर्नुहोस् होइन, अनि अनि एक्ज्याक्टली।
त्योभन्दा पनि अझै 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 मलाई लागेको त हजुरले भने जस्तो चाहिँ क्या 2/3 बहुमत अथवा चाहिँ स्टेबल गभर्मेन्ट भएन, यो सबै बहानाबाजी हो जस्तो लाग्छ नीतिगत हिसाबले।
अनि अहिले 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 हजुरलाई होइन सर, यसमा मैले एउटा कुरा के रोक्न चाहेँ भने नि, फेरि मैले हजुरलाई के रोक्न चाहेँ भने आज जति पनि युवाहरू अथवा जति पनि मान्छेहरू जनताहरू तपाईँको चाहिँ पार्टीमा लागेको छ नि, यो पार्टीको भोट हालेर बसेको छ नि अन्धभक्त भएर, कारण के हो थाहा छ हजुरहरूलाई?
मैले भन्न खोजेको समस्या नै नभए जस्तो अथवा चाहिँ समस्याको पुरै समाधान गरे जस्तो अथवा नीति निर्माता तहमा चाहिँ नीति निर्माणको प्रक्रिया सबै कम्प्लिट गरेर आनन्द लिए जस्तो एउटाले अर्काप्रति चाहिँ जिम्मेवारी थोपर्ने, उसले गरेको भनेर उम्किने। आखिर जुनसुकै पार्टीको भयो भने त सांसद त सांसदै हो नि, जनताकै प्रतिनिधि हो।
सरलाई मैले यही कुरा रोकेँ। मैले के भन्न चाहेँ भने 2046 सालभन्दा अगाडिको कुरा गर्दैछु मैले। हामीले जुन चाहिँ म पनि प्रजातन्त्र ल्याउन भनेर लडेको मान्छे हो है, म आफै पनि 46 सालको आन्दोलनमा गएको मान्छे हो। हेर्नुहोस्, 46 सालको आन्दोलन सायद तपाईँहरू जानुभयो जानु भएन, तर म गएको हो है।
सानो हुँदा गइयो, म पनि 5-6 क्लास पढ्थेँ।
र हामीले त्यो बेलामा पञ्चायत भएन भनेर हामी यो व्यवस्था ल्याउनुपट्टि लाग्यौँ। तर आज तपाईँ हामीले सोचौँ, आज जति पनि विश्वविद्यालय सरकारी छ त्यो राजाकै पालामा बनेको थियो, जति पनि स्कुलहरू बनेका छन् ती राजाकै पालामा बनेको थियो, जति पनि तपाईँको रोडहरू हाइवेहरू बनेका थिए राजाले कोरेको भन्दा बाहेक अर्को कुनै त्यस्तो खालको एउटा मध्य पहाडी भनेर आएको छ होइन। तपाईँले हरेक ठाउँमा कानुनहरू पढ्नुहुन्छ नि, अहिले भएको कानुन पनि त्यो राजाको बेलाको कानुन छ, अर्को नयाँ कानुन यिनीहरूले ल्याउन सकेको कसै केही पनि छैन।
सामान्य परिमार्जन मात्रै भयो
हेर्नुहोस् होइन, परिमार्जन सामान्य परिमार्जन मात्रै गरिएको छ, त्यसलाई नयाँ खालको केही ल्याउन सकेका छैन। तपाईँको आज हेर्नुहुन्छ भने त्यो जुन बेलामा राजाले त्यो बेलाको जनताको होइन अवस्थालाई हेरेर जुन बनाएको थियो, त्यो बाहेक उनीहरूले त अहिलेको अवस्था, अबको 5 वर्षपछि अवस्था, अबको 20 वर्षपछिको अवस्था हाम्रो नेपालमा के हुन्छ भनेर एउटा योजना प्लानिङ, राष्ट्रिय योजना आयोग भन्ने छ, त्यो एउटा राजनीतिक एउटा झुन्डहरूको चाहिँ एउटा चाहिँ कार्यालय बनाएको छ, जागिर खुवाउने ठाउँ बनाएको छ।
जागिर खुवाउने ठाउँ
त्यसले हाम्रो 20 वर्षपछि कतिजना इन्जिनियर चाहिन्छ हाम्रो देशलाई, कतिजना डक्टर चाहिन्छ, कति शिक्षक चाहिन्छ, कति प्राविधिकहरू चाहिन्छ, कति एआईको लागि चाहिँ इन्जिनियरहरू चाहिएला, यो विषयमा खै केही प्लानिङ छ भनेको छ नि। जस्तो महावीर पुन सर मलाई पढाउने सर हो, मलाई पनि पढाउनु भएको थियो, उहाँले जुन देशसँग रिसर्च एन्ड डेभलपमेन्टको चाहिँ डिपार्टमेन्ट नै हुँदैन भने होइन, जहाँ चाहिँ अनुसन्धान नै हुँदैन, नयाँ विषयमा रिसर्च गर्ने ठाउँ नै हुँदैन भने त्यो देशले कहिले पनि प्रगति गर्न सक्दैन भन्नुभएको छ क्या। त्यति भन्नुभएको उहाँले 10 वर्ष भइसक्यो, तर कसैले कान सुन्दैन उहाँलाई।
कसैले भन्दा पनि नीति निर्माताले सुनेन, सबैभन्दा समस्या भने त्यहाँनिर भयो क्या।
नेता निर्माता, नीति निर्माता होइन। वास्तवमा भन्ने हो भने जनताले बुझ्नुपर्ने कुरा के हो भने यो राजनीतिक पार्टी जस्तो सिस्टमबाट जुन चाहिँ एउटा यो धर्मको नाममा पनि छ नि, विभिन्न खालका धर्म होइन, हिन्दू धर्मभित्र हेर्नुहोस् त कति धर्म छन् होइन, हाम्रो जीवनलाई त्यसले कति सहयोग गर्यो भन्ने कुरा हुन्छ नि, राजनीतिले जीवनलाई कति सहयोग गर्यो। जस्तो मदन भण्डारीले भनेको त्यही हो नि, जीवनको लागि सिद्धान्त हो, सिद्धान्तको लागि जीवन होइन भने हो नि त। हामीले लिएको धर्म, हामीले लिएको राजनीतिक पार्टी, हामीले लिएको राजनीतिक लाइन दिशाले हाम्रो जीवनमा के प्रभाव पार्यो, त्यसलाई हामीले अब त मूल्याङ्कन गर्नु पर्ला नि त।
हामीले सक्ने ठाउँमा हामीले आफ्नो तहबाट गर्न सक्ने परिवर्तनका सोचहरू, हामीसँग भएका परिवर्तनका योजनाहरू अथवा यो समाज यी सबै दृष्टिकोणले त बहुत चाहिँ पीडित भयो, किनकि लामो समय पीडित भयो भनेदेखि तपाईँ हाम्रो तहले अब सोच्न पर्ने बेला भयो अथवा सोचिसकेका हामीले बनाएका योजनाहरूलाई कार्यान्वयन गर्ने बेला भयो। त्यसको निमित्त राजनीति एउटा मूल नीतिको रूपमा त हो, हुँदाहुँदै पनि सानसाना विङ्सबाट चाहिँ यदि परिवर्तन गरियो भने त्यो सम्भव छ। त्यसैले हाम्रा विचारहरूलाई कार्यान्वयन गर्नेतर्फ, आलोचनातर्फ भन्दा पनि त्यता जानुपर्छ। यसका निमित्त पहिलो चाहिँ फेरि अर्थ नै चाहिँदो रहेछ। आय आर्जनको पाटोबाट यदि चाहिँ युवाहरूलाई सुसज्जित गर्न सकियो र सम्भावना देखाउन सकियो अथवा त्यसप्रति चाहिँ केन्द्रीकृत गर्न सकियो भने विदेश जाने आउने यी सबै क्रमका कुरा हुन्। सिक्नलाई सिकाउनलाई पनि त जाने हुनसक्छ, तर रोजगारीकै नाममा मान्छे बेचिनुपर्ने अवस्थाको विरोध हो हाम्रो। अनि त्यसका लागि हामीले गर्न सकिने के हुन्छ? अब उहाँ युवा हुनुभयो, कुनै नयाँ दृष्टिकोण त हुनसक्छ नि त, युवालाई सल्लाह सुझाव हुनसक्छ।
ठिक छ, अब ठिक छ, हामीले
मलाई नै कुनै काम गर्नलाई चाहिँ तपाईँ हाम्रो चाहिँ विचारले कुनै नयाँ कामको सिर्जना पनि त गर्न सक्छ। हाम्रा जीवन आय आर्जन र उत्पादनलाई चाहिँ हामीले कहाँनिर चाहिँ लिङ्क गर्न सक्छौँ? तपाईँ हामी तिनैजना बसेर बनाएको योजना भोलि कुनै ठाउँमा चाहिँ राज्य परिवर्तन र आर्थिक स्रोतको चाहिँ एउटा केन्द्र पो बन्न सक्छ कि, सम्भावना हुनसक्छ।
एउटा इम्प्लिमेन्ट भयो भने त्यसले बन्न पनि सक्छ, सम्भावना रहन्छ भन्ने कुरा ठिक हो।
हुनसक्छ।
र हामीले हाम्रो भोगाइमा राजनीति जुन एउटा चेतनाको हाम्रो क्षमताले जति भ्यायो त्यही नै हो हाम्रो छलफल बहस भनेको होइन। अब राजनीतिलाई मात्रै दोष दिएर पनि हुँदैन वास्तवमा। हामी नै मैले के दिने, मैले के पाएँ भन्दा पनि मैले के दिने भन्ने पनि रहन्छ नि त। हामी अब मैले के पाएँ, हामीले के पायौँ, जनताले के पायो भन्ने बाटो गइयो होइन। अब चाहिँ हामी मैले के दिने भन्ने बाटो जाउँ भन्न खोज्नुभयो होला होइन।
हो।
अब यस्तो छ, खास गरी अब जिगज्यागहरू अब्सट्याकलहरू चाहिँ धेरै छन् होइन। अब्सट्याकलका बावजुद पनि गर्न चाहिँ धेरै सकिन्छ। पछिल्लो समय विभिन्न प्रविधिका विकास छन् नेपालमा होइन। सूचना प्रविधिको विकास, अब IT भन्छ, इन्फर्मेसन अब टेक्नोलोजीका कुराहरू, अब हामीले तिनको कतिसम्म अधिकतम प्रयोग गर्न सक्ने भन्ने छ एउटा। अर्को के छ भने तपाईँको अब जब जागिर खाने त सरासर इलिजिबल छ, स्किल छ, उसको ट्रेनिङ के छ, केमा क्षमता पुग्दो छ, त्यो भयो भने त भइ नै हाल्यो होइन। यदि भएन भने पनि आफै एउटा इन्टरप्रेनरको रूपमा पनि गर्न सकिने आधारहरू छन्। र विशेष गरी काठमाडौँ पोखरा जस्तो सिटी एरियामा युवाहरूले, मैले विशेष गरी युवालाई फोकस गरेर भन्दैछु, अहिले अब इन्डिपेन्डेन्ट जबहरू, इन्डिपेन्डेन्ट कामहरू पनि थुप्रै छन्। अब एउटा सामान्य उदाहरण लिन सकिन्छ, अहिले म यहाँ आउँदा पठाउमा आएँ होइन। अब एउटा बाइक चलाउन जान्ने, स्कुटर चलाउन जान्ने अथवा ट्याक्सी चलाउन जान्ने ड्राइभिङ लाइसेन्स भएको युवाले पठाउ चलाएर, अब मैले अस्ति एकजना भाइ भेटेको थिएँ, स्कुटर चलाउँछ झापाको भाइ, के छ कति कमाउँछ भनेको मैले 95-96 हजार घर पठाउँछु दाइ बचाएर भन्दै थियो। भनेको साह्रै अब विदेशै दौडिहाल्नु पर्ने पनि छैन, किन हामीले विदेशमा विदेशले पत्याउने भनेको स्किललाई हो। तपाईँको एकाडेमिक क्वालिफिकेसन पनि त्यहाँ मान्दैन। तपाईँले भात पकाउन जानेछ कि नै, गाडी चलाउन जानेछ नै, अथवा पर्फेक्ट सफा गर्न जानेछ नै, त्यसैको आधारमा पैसा दिने हो नि त। हाम्रो श्रम उसले लिने, उसले हामीलाई युटिलाइज गर्ने र हामीलाई त्यो बापत निश्चित थोरै सानो रकम दिने हो होइन। अब यहाँ के छ अहिले, अब युरोप भन्ने बढी लहर छ, पहिला चाहिँ खाडी कतार दुबई भन्थ्यो, अहिले चाहिँ युरोप लहर छ। साथीहरू यति दुःख पाएको छन्, गएपछि उहाँ पुगेपछि ल तेरो त कहीँ चिनजान छ, यो छ, ल न कुरा गर्दै हामी यहाँ आपत समस्या भयो यो भयो भनेर दुई चारजना दुई पाँचजना उद्धार पनि गरियो होइन, पहल गरियो भनौँ। अब उहाँ गएर विदेश गएर पनि हुने त्यति ठुलो केही पनि होइन। यसै पनि अहिले युरोपलाई 8-10 लाख रुपियाँ लगानी भन्छन् गाईँ सुन्दा है। म त अब त्यो क्षेत्र मनै नपर्ने, नजाऊ भनेर नै एउटा क्याम्पेनमै हिँडेको मान्छे। 8-10 लाख रुपियाँ लगानी गर्छ बिचरा, घरखेत कहाँ के गर्छ, ब्याङ्कमा कता राख्छ, आफन्तहरूबाट कहाँ कहाँबाट लिएर ऋणधन गरेर जान्छ। जाँदा उसले ठ्याक्कै भने जस्तो काम त पाउँदैन, उहाँ त कसैले दिनलाई त बसेको छैन, को आउँछ र दिउँ भनेर बसेको छैन, उसले त कामै लगाउने हो। त्यहीमाथि फेरि त्यहाँका लिगल दुई देश बिचका कानुनी व्यवधानहरू कुन रुटबाट गयो होइन, यी धेरै कुराहरूले चाहिँ उसलाई सताउँछ, झन्डै झन्डै इलिगल जस्तो बनाइदिन्छ।
विदेश आफैमा चाहिँ विदेशका थुप्रै देशहरू चाहिँ आफ्नो नीतिगत श्रमको हिसाबले, अन्तर्राष्ट्रिय नीतिको हिसाबले, आन्तरिक कानुनको हिसाबले उनीहरू क्लियर छन् उनीहरू।
कतिपय कानुनी नीतिगत कुराहरू मिल्दैनन् हो।
अब हामी त्यो अन्धाधुन्द जाँदाखेरि स्वाभाविक रूपमा उनीहरूमा भर्नु त पक्कै पनि छ।
अब यहाँ के छ भने विदेश गइसकेपछि ऊ 1 महिना 2 महिनासम्म एकदमै मजाले काम गर्छ, कहाँ के के छ भित्र कति दुःख गर्नुपर्छ के छ गर्छ, अनि 2-3 महिनामा एकपटक आउँछ र अग्लो टावरमा गएर फोटो खिचेर फेसबुकमा I am from फलाना टावर, पेरिस टावर भनेर राखिदिन्छ है। अनि यहाँ बसेको त्यो बेरोजगार युवा है, युवा बेरोजगार होइन, सोच बेरोजगार हो फेरि, किनकि उसको त हातमा आइफोन छ, आजको युवाको हातमा कसरी बेरोजगार हुन्छ? हामी यति सङ्घर्ष गरेर हिँडेको छ, व्यवसाय गरेर चाहिँ आइफोन हिँडाल्नु भनौँ न एक्सपेन्सेस कसरी कस्ट मेन्टेन गर्ने भन्ने छ हामीलाई, कसरी म्यानेज गरौँ ओभरअल भन्ने छ। तर त्यो बेरोजगार खासै त्यो पैसै नभएको गरिबै पनि होइन, फेरि आइफोन छ, हिँड्नलाई बाइक प्रत्येक युवाको छ फेरि अहिले है। तर उसले के गर्छ, अग्लो टावरमा गएर फोटो पठाएपछि यहाँको युवा आत्तिन्छ, यसलाई कुरीकुरी हुन्छ, ओहो देशमा त
अग्लो टावर मात्रै होइन, बर्गर पिज्जा होइन, अब त्यहाँको चाहिँ त्यो खाएको ओर्या देखाइदिन्छन्।
बर्गर पिज्जा पुरै त्यहाँ स्न्याक्सहरू अनि त्यो पार्कहरू अनि खाडी भन्छन् दुबईमा गएर त्यो मिराकल गार्डनको र अनि बुर्ज खलिफाको हालेपछि त यहाँको युवा त फिदा, ल बा पैसा खोज, मभन्दा गरिब छोरो चाहिँ गयो मेरो साथी, तिमीले मलाई पठाउन नसक्ने, बलि नै ल ल बा कति हो भनेर लायो, उसले ठेल्यो है।
हुन सक्ने र देखाउन सक्नेसम्म विज्ञापन गर्छ उसले गएर।
अब गयो उसले उहाँको विदेशले त दिने स्किल लायो बिचरा, ऊ कति घन्टाभित्र कहाँ कुदेर 12, 14, 18 घन्टा कसरी काम गरेको छ बिचरा होइन। त्यो कस्तो भयो भने यो लाउरेको देश भन्छन् भन्न त होइन, नेपाललाई लाउरेको देश भन्छन्, यो लाहुरले नै तान्यो। पहिला के थियो, गोर्खे गोर्खाली बलियो थियो, ब्रिटिस लाहुरे भयो, ब्रिटिसपछि इन्डियन एउटा चाहिँ सन्धि सम्झौता गरेर इन्डियाले भर्ती लिन लायो र विदेशै जाने, विदेशकै गुलामी गर्ने, त्यो कन्सेप्टले गर्दा अहिले के छ, युरोप पहिला खाडी कतार थियो, अहिले युरोप भयो, अब अमेरिका युरोपको बाटो तताउँदैछन् मान्छेले, चाहे इलिगल होस् चाहे जे होस् है,
अब यसमा के पनि छ भने नि, यसमा मैले जोड्न चाहेँ, जस्तो यसमा के छ भने यहाँबाट ठुलो खर्च गरेर जान्छन् होइन, अनि विदेश गइसकेपछि त्यहाँ गएपछि उनीहरू झस्याङ्ग हुन्छ। हेर्नुहोस्, मैले धेरै म युरोप पुरै घुमेर आएको छु, यसमा म केही कथा पनि जोड्न चाहन्छु क्या। मलाई यहाँ म दुबईमा छँदाखेरिमा म युरोप आउँदैछु ल भेट्नुपर्छ है भन्दाखेरि ए ल ल एकदम welcome छ welcome छ भने होइन। त्यसपछि म पहिला सुरुमा नेदरल्यान्ड गएँ। नेदरल्यान्डमा भएका त्यहाँ साथीहरूलाई यसो चाहिँ ल के छ भेटौँ नि त भनेर भनेको, अनि म त यार अहिले त म त यस्तोमा छु, काममा छु, भोलितिर यसो म टाइम मिलाउँछु नि भनेर भने। भोलिपल्ट पनि फोन गरेँ, ओहो यार कस्तो मैले त बिर्सेछु भने, हेर्नुहोस् होइन। ल त्यसो भने मैले के भने नि, तपाईँको कति बेला फुर्सद मिल्छ म त्यो बेलामा आउँछु, म भेट्छु भन्दा पनि उहाँले टाइम दिन सक्नु भएन।
फुर्सदै मिल्दैन उसलाई।
बिचरा उहाँहरूको मैले कुरो बुझिहालेँ।
उनीहरूको टाइम जबमा लाग्नै परेको।
अनि मैले त्यहाँ यसो बुझ्दाखेरिमा त उहाँहरू सुत्ने 3-4 घन्टा 5 घन्टाभन्दा बढी सुत्न पाउनु हुँदो रहेछ पुरै काममा, हेर्नुहोस्। अनि त्यसपछि उहाँहरूको 7 दिनमा एक दिन कुनै दिन छुट्टी थियो होला, म त 7 दिन फेरि बस्ने गरी गएको त्यहाँ होइन, म त 3-4 दिनलाई मात्र त्यहाँ बस्ने थियो प्लानिङ। अनि त्यहाँबाट म फेरि यता बेल्जियम आएँ। बेल्जियम आइसकेपछि त्यहाँ 2-3 जना साथीहरूले चाहिँ बोलाउनु भएको थियो, अनि उहाँहरूलाई नि कुरा गरेको, उहाँहरूको पनि त्यही हालत देखेँ, हेर्नुहोस् होइन। त्यसपछि जर्मनी जाँदा पनि त्यही भयो, म स्विजरल्यान्ड जाँदा पनि त्यही भयो होइन। धेरै ठाउँमा साथीहरू चाहिँ युरोपमा भएका साथीहरूलाई भेट्न सकिएन। अनि म त्यसपछि लास्टमा पोर्चुगल पुगेको थिएँ, त्यहाँ खेतमा काम गरेको मान्छेहरू पनि देखेँ मैले होइन, अब हाम्रा नेपालीहरू। अनि उहाँहरूको कथा सुन्दाखेरिमा त्यहाँ सबै बसेर मैले सबै बुझेँ नि त, बुझ्दाखेरिमा उहाँहरू ह्याप्पी थिएन भित्री रूपमा, तर त्यो म अनह्याप्पी छु भन्दाखेरिमा परिवार बेखुसी होला, परिवार बढी बढी चिन्तित होला, मैले दुःख पाएँ भन्न नि उसले सकेको छैन।
सकेको छैन।
न साथीलाई सेयर गरौँ भने पनि साथीले फेरि घरमा भनिदिएला त्यो त दुःख पाएको छ तेरो छोराले भनिदिएला, उसलाई त्यो पनि डर छ होइन।
युरोप गएको छ, युरोप गएको हो नि त,
त्यही भएर तपाईँ हामीले देख्छौँ नि धेरै मान्छे कोही चाहिँ डिप्रेसनमा गएको, कोही झुन्डेर मरेको, कोही बिख खाएको भन्ने विदेशतिर देखिन्छ नि। कारण यही हो, उसले आफ्नो पीडा रोक्नसम्म रोक्छ, त्यसपछि ऊ अनि अन्त एउटा समस्यामा पर्छ।
परिवारको लगानी हुन्छ, परिवारलाई चाहिँ भन्न पनि सक्दैन, सेयर गर्ने मान्छे पनि हुँदैन नि त।
तपाईँको यहाँ जति सुखले बसेको छ विदेशमा त्यति सुख छैन। हेर्नुहोस्, त्यो जुनसुकै यहाँ मेरो अगाडि आओस् न त्यो व्यक्ति को आउँछ, म च्यालेन्ज दिएर भन्छु, त्यहाँ त सङ्घर्ष गरेको छ नि। अनि त्यहाँको समस्या के छ भन्नुहुन्छ भने, जसरी हाम्रो यहाँ नेपालमा यहाँ हाम्रोतिर तराईतिर चाहिँ धान काट्न आउँछन् कि इन्डियातिरबाट इन्डियनहरू आउँदाखेरिमा जसरी हेपिन्छ नि, हो हाम्रा भाइहरू दाजुभाइहरू पनि त्यो पोर्चुगलमा त्यसरी हेपिया मैले देखाएको थिएँ, अरू विदेशमा पनि मैले त्यसरी हेपिया देखाएको छु। हेर्नुहोस्, म पनि विदेश बसेर आएको होइन, मैले त्यहाँ चाहिँ विदेशी भूमिमा धेरै काम पनि सामाजिक काम पनि गरेर आएको फेरि होइन। भन्नु खोजेको मैले के हो भने यो एउटा चाहिँ त्यो उसमा फस्छ क्या मान्छे, एउटा त्यो जालभित्र फस्छ, ऊ बाहिर निस्किन सक्दैन। अनि जसले गर्दाखेरिमा तपाईँको अरूलाई के सन्देश दिन्छ भने म ह्याप्पी छु, म विदेश आएर भनेर बाध्यतावश उसले भन्नु परेको छ।
त्यो जबरजस्त देखाउन खोज्छ त्यो।
तर ऊ चाहिँ ह्याप्पी छैन क्या।
तर फेरि एउटा के पनि समस्या रहेछ भने मैले देख्दा उसको हाइफाई बढिसक्छ कि, हाइफाई बढ्छ हेर्नुहोस्,
2-4 वर्ष चाहिँ उसले धेरै दुःख गर्छ, त्यसपछि स्ट्रगल गर्दा गर्दा ऊ त अनि स्किल लेबर हुन्छ नि त।
हो गर्छ गर्छ,
स्किल लेबर भइसकेपछि उसले राम्रो फेरि पे हुन्छ उसलाई। अनि त्यसपछि उसले अनि बल्ल त्यहाँबाट त्यहाँ चाहिँ उसले अरूलाई पनि सहयोग गर्न सक्ने हुन्छ, ऊ त्यहाँको समाजसेवी पनि बन्न थाल्छ, उसले अरू घरतिर पनि केही गर्छ, यतिर पनि घर बङ्गला बिल्डिङ पनि बनाउँछ, नेपालमा बनाउन थाल्छ।
हाइफाई मेन्टेन गर्छ।
तर सुरुको अवस्थामा स्ट्रगल गर्नुपर्छ। हो, त्यही स्ट्रगल नेपालमा गर्ने हो भने हरेक युवाहरू फेरि इस्ट्याब्लिस हुनसक्छ क्या।
त्यसका लागि चाहिँ हामीले युवा भने हामी पनि युवा, अहिलेको सूचीभित्र हामी पनि युवा नै पर्यो, तैपनि रोजगारीका अवसर राज्यको नीति अथवा चाहिँ अहिले हाम्रो समाजको संरचनाले पनि युवालाई चाहिँ नेपालै बस्नुपर्छ भन्ने खालको त बनाएन होइन। उही भाषणमा गर्ने हो, त्यो बाहेक अर्को चाहिँ छैन होइन। नत्र चाहिँ आफ्नै नेताले सम्भावना भएको, पुँजी भएको, सबै साधन स्रोत प्रयोग गर्न सक्ने नेताले विदेशमा आफ्नो छोराछोरी त किन पठाउँथ्यो र? पढ्ने बहानामा मात्रै पठाएका त छैनन् कति नेताहरूको छोराछोरीहरू, अब हाम्रा साथीहरू पनि होला विदेशमा काम गरिरहेछन्, त्यहाँ बिजनेस भनेको छ, के भनेको छ, त्यहाँ क्याफे खोलेको छ, थुप्रै कुराहरू छ।
सुरुवात नै उनैबाट भयो।
ती सबै कुरालाई त अब विश्वव्यापी यो चाहिँ खुल्ला बजार अथवा चाहिँ ओपन मार्केटमा जो जहाँ जसरी पनि जान पाइयो। तर त्यो सँगसँगै चाहिँ हरेक युवालाई के फिल पनि बनाउन सक्नु पर्यो भने राज्यले बनाउने हो, त्यो चाहिँ नीतिगत हिसाबले नै बनाउने हो। नेपालमा पनि सम्भावना त्यो बराबरको श्रमले नेपालमा पनि त्यो सम्भावना छ, कसैले यहाँ गर्ने होइन, त्यो अवसरको प्रयोग यहाँ पनि गर्ने, कसैले विदेशमा गर्ने। त्यसो गर्दा यहाँ प्रयोग गर्ने, हामीले प्रयोग गर्ने अवसरबाट अर्को विदेशी भारतबाट आउलान् अथवा चाहिँ अरू थुप्रै देशहरू छन्, आउन सक्छन् नि, सम्भावना छ।
होइन, अहिलेको ग्लोबलाइजेसनमा यो सबै मान्छे आउन सक्छ।
त्यसैले मैले चाहिँ उहाँलाई त थाहा पनि छ, हामीले गुल्मीमा एउटा चाहिँ हाम्रै इस्युबाट गरेको कामबाट हेरौँ, 3 वर्ष अगाडि हामीले एउटा सहकारीको माध्यमबाट युवा स्वरोजगार अभियान चलाउन सकिन्छ कि, म प्रत्यक्ष त इन्भल्भ छैन, तर मैले चाहिँ मोटिभेट गर्छु भेटेको बेलामा त्यो टिम साथीहरूलाई चाहिँ। जस्तै उखु सधैँ हामी चिनी खान्छौँ, चिनीको ठाउँमा त्यो बनाउने चाहिँ र मेटेरियलको रूपमा उखु भयो। सुरुमा प्रशस्त उखु हुन्छ भनेर म पनि दङ्ग परेँ। मैले चाहिँ स्टडी गरेँ त्यहाँ, यो उखुबाट उत्पादन हुने खुदो, गुड, त्यसलाई चाहिँ अझै काठमाडौँको बजार अथवा विदेशको मार्केटमा पनि बेच्न सकिन्छ कि क्या हो भनेर चाहिँ मैले स्टडी गरेँ। म बिचमा चाइना गएको बेलामा त्यहाँ हेरेँ पनि, अनि हेरिसकेपछि यसलाई चाहिँ मोडिफाई गरेर धेरै चक्लेट हाइफाई बनाउने भन्दा पनि गुडलाई अथवा चक्लेटको फर्ममा मात्रै रियल प्रोडक्ट, तर चाहिँ त्यसलाई प्याकेजिङको हिसाबले मात्रै चाहिँ चेन्ज गर्यो भने हुन्छ भनेर यसो क्यालकुलेसन गरेँ। हाम्रो स्थानीय लोकल उत्पादन कति छ के छ भनेर हिसाब गरेको। कुनै एउटा फ्याक्ट्री प्लान्ट लगायो भने उत्पादन त छ, बजारीकरणको समस्या छ, तर कुनै उत्पादनमूलक उद्योग स्थापना गरौँ भन्यो भने आवश्यक र मेटेरियल त पुग्दो रहेछ। फ्याक्ट्री लाउने मान्छे, लगानी गर्ने मान्छे, टिमले 50 लाख 1 करोड अथवा चाहिँ समूह मिलेर 100 जना 20 जना 50 जना कतिजना आवश्यक पर्छ, थोरै धेरै लगानी गरेर उद्योग चलाउँ भनेर यसो स्टडी गरेको। र मेटेरियल त फेरि सामान बिक्री गर्नलाई छ, तर थोरै छ।
स्थानीय रिसोर्स अलिक पुग्दैन,
अब हामीले त्यसलाई गर्नुपर्ने काम भनेको त र मेटेरियलको उत्पादन नै बढाउनु पर्ने हो नि त।
बढाउनु पर्यो।
धेरैजसो इन्टरभ्यूमा मैले यसो हेर्छु चाहिँ युवा नेतृत्व अथवा चाहिँ नेताहरू अथवा चाहिँ अर्थविद, योजनाकार सबैले भनेको सुन्छु, तपाईँहरूले पनि सुन्नुहुन्छ होला, हाम्रो सामान बिक्री भएन भने हुन्छ। बिक्री त हुन्थ्यो त। मैले त्यही विषयमा चाहिँ यहाँ तरकारी बजारको एकजना चाहिँ उसलाई सोधेँ व्यापारीलाई, हाम्रो गुल्मीमा कागती छ, लिन्छौ भने लिन्छु भन्यो, तर एउटा शर्त छ भन्यो, तपाईँले मलाई 1 वर्षसम्म लगातार कागती दिन सक्ने कि 6 महिनासम्म दिन सक्ने कि 3 महिनासम्म दिन सक्ने कि 1 हप्तासम्म दिन सक्ने कि एक दिन मात्रै दिने, त्यो कुरा चाहिँ फर्स्टमै क्लियर हुनुपर्छ है। रेगुलर ल्याइदिन्छु म, तपाईँको जति छ म ल्याइदिन्छु, केमा बजार मूल्य बराबर। तपाईँले मलाई अघिल्लो दिन साँझ 4 बजे तपाईँको यहाँ आइपुग्ने कागतीको चाहिँ क्वान्टिटी र मूल्य दिनुहोस् भन्छ। अनि मैले गाउँभरि कागती बिकेन, लौ न लान पऱ्यो, काठमाडौँ बसेका मान्छे यसो बजार बुझ्दैन भने मान्छेलाई अनि कुरा गरेर कति कागती छ भनेको, एउटाको घरमा 10वटा कागतीका बोट फल्या रहेछन्, 150वटा कागतीका बोट छन्, त्यसमध्ये 10वटा फल्या छ, 10वटा मध्ये 2-4वटा छिमेकीलाई बाँड्नु पऱ्यो, सबै उत्पादन गर्दा दिनमा टिप्न सक्ने अथवा उत्पादन हुन सक्ने, बिक्री गर्न सक्ने भनेको त एकजनाको बारीमा भएको 20 किलो 50 किलो भयो, अर्को छिमेकीकोमा त्यस्तै 20 किलो 50 किलो भयो। त्यस्तै त्यस्तै गर्दाखेरि हामीले ठ्याक्कै चाहिँ काठमाडौँको मार्केट अथवा एउटा व्यापारीले लिने टोटल क्वान्टिटी पुर्याउन सक्ने हामीसँग हाम्रो उत्पादनले भेट्दैन। मैले त्यही कारणले अगाडि एक्जाम्पल दिएको थिएँ उखुको उत्पादन, तर सम्भावना रहेछ भन्ने कुरा मैले अहिले बल्ल यो पटक मैले चाहिँ फेरि त्यही टिमसँग छलफल गरेँ। उत्पादन कति भयो त? मैले आजभन्दा 3 वर्ष अगाडि त्यही टिमको साथीहरूलाई भनेको थिएँ, तपाईँहरूले अहिले चाहिँ जति छ मलाई थाहा छैन, मैले क्यालकुलेसन गर्दा थोरै छ, पहिले बढी थियो, किसानहरू चाहिँ बुटोल आए, नारायणघाट आए, काठमाडौँ आए, घर परिवार सिफ्ट हुँदै गयो, गाउँ छोड रित्तिँदै गयो, अब बारी बाँझा भए, बाँकी रहेको बारीमा पनि बाँदर लाग्यो, जङ्गल भयो, सबै कुरा भयो, उत्पादन त घट्यो। अब त्यो उत्पादन विस्तार नगरेसम्म न चक्लेट फ्याक्ट्री बन्छ, न अहिले भएको गुँडको त उद्योग चल्छ। 3 महिना चल्छ, 3 महिना पछाडि 9 महिना विदेश दुबई जाने, फर्केर आएर फेरि 3 महिना मेरो उद्योग छ भनेर तपाईँ हामीले त रोजगारी पाइँदैन। यो सम्भावनाको खोजी गर्नलाई अहिले भएको उत्पादनलाई 3 वर्षभित्र तपाईँहरूले 5 गुणा बढाउनुपर्छ भनेर उहाँहरूलाई शर्त राखेँ। उहाँले मसँग सल्लाह लिनुभयो, सल्लाह लिएपछि मैले उहाँ गर्न सकिन्छ, उहाँहरूले सकिन्छ भन्नुभयो। उत्पादन 5 गुणा त बढेन, तर 5 गुणा लक्ष्य राखेको टिमले, युवा हुनुहुन्छ भर्खर चाहिँ 22 वर्षदेखि 30-32 वर्षको टिम छ त्यहाँ, 8-10 जना 15 जनाको टिम छ छुट्टा छुट्टै प्याकेजमा। उहाँहरूले चाहिँ अहिले उत्पादन ठ्याक्कै 3 गुणा यो पटकको हामी चाहिँ उखु पेल्ने सिजन हुँदैछ, पुस माघ फागुन चैत वैशाखसम्म, तपाईँले हिसाब किताब गर्नुहोला, 3 गुणा हामी बढेको देखाउँछौँ तपाईँलाई, 5 गुणा त नपुग्ला यो वर्ष भनेपछि यो वर्ष पनि तपाईँहरूले थप्नुहोस्, अझै चाहिँ थप्नुहोस् भनेपछि यसभन्दा अघिल्लो वर्ष उहाँहरूले आफै चाहिँ किसानहरूलाई उखु बाँडे हुनाले उत्पादन वृद्धि 3 गुणा भयो। अहिले चाहिँ बाध्य भएर स्थानीय निकायले पनि उखु चाहिँ को बिउ किनेर किसानहरूलाई बाँड्नु पर्यो। भनेको यो उत्पादनको रेसियो त थुप्रै चिजमा फलफुलमा होला।
यसमा सर मैले अब सरको यही कुरालाई मैले जोडेँ, के भन्न चाहन्छु भने नेपाल सरकारले स्थानीय उत्पादनलाई होइन किन्ने, जबसम्म किन्ने ग्यारेन्टी गर्दैन होइन तबसम्म किसानले एसियोहरू हुने भएन। हेर्नुहोस् होइन, जस्तो अब इन्डियामा के रहेछ भन्नुहुन्छ भने महिला उद्यमशीलता भन्ने चाहिँ रहेछ। उनीहरूले चाहिँ महिलाले उत्पादन गरेका चिजहरू सबै किनिदिँदो रहेछ सरकारले, हेर्नुहोस् होइन। त्यो भएपछि घरमा जतिसुकै उत्पादन गर, तिमीले यो यो चिज उत्पादन गर, हामी किनिदिन्छौँ भनेर महिला उद्यमशीलतालाई देशव्यापी रूपमा लगेको देखियो। म इन्डिया एकचोटि गएको बेला मैले त्यहाँको चाहिँ एउटा उद्योग, त्यहाँको उसमा चाहिँ काम गर्ने सरकारी कर्मचारीसँग भेट भएको थियो। उसँग मैले कुरा गरेँ, कसरी गरेको छौ भनेर सोद्धाखेरिमा उसले त्यो भने। हेर्नुहोस्, अब हाम्रो यहाँ महिला उद्यमशीलता भनेर चाहिँ पैसा चाहिँ बाँडेको छ, त्यो महिलालाई के गर्ने भनेको केही पनि सिकाएको पनि छैन, थाहा पनि छैन। लोन लिएको छ, लोन 3% भनेको छ, 3% भनेको छ, ओहो सस्तो लोन भनेर चाहिँ मान्छे झुमेर गएर घर राखेर लोन ल्याएको छ, लोन ल्याएर चाहिँ आइफोन किनेको छ, अनि गएर चाहिँ बजारमा गएर खाएपछि सक्यो, अब भोलि त लोन त तिर्नु पऱ्यो नि, हेर्नुहोस् होइन।
उनीहरूले लोन लगेर उत्पादन गर्यो भने पनि बजारको सेक्योर्ड भएन, उत्पादन गर्न लागोस् कि बजार खोज्न लागोस्, समस्या त पनि छ के हो।
अनि बजार पनि छैन होइन। तपाईँ उत्पादन पनि के गर्ने भन्ने विषयमा तपाईँको चाहिँ पहिलो कुरो त सरकारले चाहिँ दिनु पऱ्यो नि त। तब दिएपछि त्यो ट्रेन्ड म्यान पावरलाई अनि लोन दिने प्रक्रिया भए पो हुन्छ। यहाँ के छ भन्दाखेरिमा लोन कसलाई दिइन्छ भन्दाखेरिमा कसको घर अलि राम्रो ठाउँमा छ, कसको जग्गा राम्रो छ, कसको चाहिँ त्यहाँ चाहिँ यसो हेर्दाखेरिमा चाहिँ यो बिकिहाल्ने खालको छ भन्ने हिसाबमा अनि इन्जिनियरले पनि त्यो अनुसार भ्यालुएसन गर्छ, अनि उसले एउटा प्रपोजल बनाएर लैजान्छ। प्रपोजल लगेर पेस गरेपछि जग्गा सग्गा भएपछि धितो कोल्याट्रल राख्ने बित्तिकै ब्याङ्कले लोन दिन्छ। हेर्नुहोस्, मान्छे त फस्यो नि त होइन।
ब्याङ्कले कमाएर तिर्छ यसले भनेर क्यालकुलेसन पो गर्नुपर्ने, जग्गा चाहिँ भ्यालुएबल छै छैन भन्ने आधारमा दियो क्या।
भनेर गर्नुपर्ने त ब्याङ्कले त कमाएर यसले यो काम जानेको छैन, के काम हो त भन्दा यो काम हो, यो काम गर्नु उसको क्यापेबल छ त, छ कि छैन, मार्केटको अवस्था के छ, रिसोर्सेसहरू के छ, र मेटेरियल छ कि छैन, त्यो विषयमा कुनै खालको ब्याङ्कले एनालाइसिस गर्दैन। हेर्नुहोस्, उसले लोन दियो, उसको काम भने लोन दिने, उठेन भनेदेखि यो घर छँदैछ जग्गा छँदैछ भन्ने उसको चाहिँ त्यो कन्सेप्ट
होइन, लोन र प्रोग्राम त नेपालमा पनि लिएको छ, तर के छ भने अस्ति स्टार्टअप ल्यायो नि त 25 लाखको भनेर होइन, जम्मै त्यो चाहिँ प्रधानमन्त्री सचिवालयमा को छ, मन्त्री परिषद कहाँ छ, कुन मन्त्री के छ, कृषि मन्त्री के छ, उसको पछि कुदिरहेको छ स्टार्टअपवाला।
थियो। स्टार्टअपमै हेर्नु न, अनि कुदिरहेको छ।
अनि हामी के गर्ने यहाँ?
त्यो होइन नि सर, त्यो मात्रै हो र सर, म हजुरलाई भनिदिन्छु।
अब राज्यले कार्यक्रम त लिएको छ, कृषिमा कति छ पैसा अनुदान हेर्नु न, नर्सरीको लागि हो यो यति
कार्यक्रम ल्याएको छ, अब त्यहाँको पछाडि नलागी पाइँदै पाइँदैन त के गर्ने भन्ने
कर्मचारीलाई खुसी बनाउनु पर्यो।
फोहोरी बनायो नि, त्यही माथि तपाईँको 40-60मा डिल भन्यो एउटाले, हेर्नुहोस् 40-60, 40% कर्मचारीलाई दिने, 60% मैले लाने, अनि म चाहिँ युवा स्वरोजगार बन्ने।
बनाउनु पर्यो। अनि त्यसो भए दिन लाने 25 लाख रुपियाँ युवा स्वरोजगार बन्ने
25 लाखको 60% हुन्जेल त यो स्वरोजगार बनाउला, भोलिपल्टबाट त म फेरि हिँडेर अमेरिका छिर्नु पर्यो।
पर्यो। अर्को त्यही नेताले भन्छ तँलाई चाहिँ त्यो युवा स्वरोजगार कोषको पैसा ल्याइदिएको अब भोट पनि लिए, चुनाव प्रचार पनि गरिदिए, अलिअलि सहयोग पनि गरिदिए, अनि
भोट पेल्दै अब सबै
खुलेआम रूपमा सर। अब हजुर म भन्छु, किसानकै लोन, किसानको अनुदानको कुरामा छ नि, रियल किसानले चाहिँ अनुदान पाएको छ त?
सकिएन त्यहीँ पैसा सकिएन।
पाएको छैन नि, होइन?
एकदमै रेयरली।
तपाईँ पनि किसानमा अलिअलि चाहिँ इन्भल्भ हुनुभएको एग्रिकल्चरमा, होइन?
हो हो हो, म तपाईँलाई भन्छु यस विषयमा।
तर तपाईँले चाहिँ सहज रूपमा काम गरेर चाहिँ तपाईँको अनुदान पाउनु भएको छ, तर पाएको छैन। जसले कागज बनायो, जोसँग चाहिँ राम्रो चाहिँ लिङ्क छ, सेटिङ छ, उसले पाउने छ। त्यही भएर सिस्टमले काम गर्नुपर्छ सर। देशमा सिस्टमले काम गरेको छैन। हेर्नुहोस्, प्रणालीले काम गरेन भनेदेखि गाह्रो हुन्छ। यहाँ न्यायालयमा पनि तपाईँको चाहिँ सिस्टम छैन, होइन? न्यायालयमा पनि अब को मान्छे कसको खल्तीको कसको कोर्टबाट चाहिँ निस्केको चाहिँ पेपरबाट चाहिँ बनाएको छ न्यायाधीशहरू, होइन? त्यो कुन चाहिँ न्यायाधीशले होइन भन्न सक्छ? थाहा छैन र हामीलाई।
छैन, कुनै पोलिटिकल पार्टीले नियुक्ति गर्ने भनेपछि स्वाभाविक रूपमा पोलिटिकल इफेक्ट त परिहाल्यो नि त।
अनि स्वाभाविक रूपमा परिहाल्यो नि, त्यो त समस्या भएन उसको चाहिँ।
होइन, सोझै तरिकाले यो देशकै तलब भत्ता रासन स्केल खाएर बस्ने मान्छे काठमाडौँमा सुब्बाको घर बन्न सम्भव छ?
अनि तपाईँको
तपाईँ हेर्नु न, कति वर्ष भयो तपाईँ काठमाडौँ आएर व्यवसाय गरेको?
अब एउटा कुरा भनौँ न सर, प्रधानमन्त्री जस्तो मान्छेले अस्ति भर्खरै भन्नुभयो प्रचण्डले, रवि लामिछाने केसमा चाहिँ आइजिपीले नै मेरो अगाडि आएर उहाँ निर्दोष हुनुहुन्छ, उहाँको केही पनि छैन भनेको, अहिले कसरी रातारात समात्यो भनेर भने यो कमको च्यालेन्जिङ कुरा हो। यसलाई त यदि सोच्ने हो भने देशले यो त अन्तर्राष्ट्रिय बेइज्जत हो नेपालको।
अन्तर्राष्ट्रिय तपाईँले
कि त त्यो आइजिपीलाई समातेर च्याप समातेर कारवाही गर्नु पर्यो राज्यले, होइन? किन उसले त्यसो बोल्यो?
राज्यको नीतिले पर्यो।
होइन भने प्रचण्डलाई कारवाही गर्नु पर्यो नि त,
अनि तपाईँले अर्को भाषण पनि सुन्नुभयो होला, हाम्रो पूर्व प्रधानमन्त्री हाम्रो बाबुराम भट्टराईजीले एउटा भाषण गरेको के बुढी गण्डकी कि के परियोजनामा होइन, फलानु फलानुले यति यति पैसा खाछ भनेर खुल्लम खुल्ला भनेको भाषण छ भनेको त्यो त इभिडेन्स हो नि त।
जवाफदेही त हुनु परेन। अनि बाबुराम भट्टराईजीको कुरा, अनि 9 अर्ब खाएको भने होइन, अनि त्यसो बोलिदिएछ। जसले जे बोल्दै नि हुन्छ त, हुँदैन नि त,
हो, राज्यले होइन बोल्नुको अर्थ कि त चाहिँ रेस्पोन्सिबल, त्यो फेरि सामान्य व्यक्ति बोले त होइन, चिया गफ गरे त होइन, पहिलाको प्रधानमन्त्री भएको आफ्नै कार्यकालमा नीति बनेको विषयमा बोलेको, यसको अर्थ भनेको उहाँलाई त जानकारी रहेछ भन्नु पऱ्यो होइन।
रेस्पोन्सिबल हुनु पर्यो नि, हो होइन नि त। प्रधानमन्त्री जस्तो मान्छे, पूर्व प्रधानमन्त्री अनि हो, त्यसैले यो
त्यस हिसाबले अब यो त पोलिटिक्स अथवा पोलिटिकल इस्युहरूले चाहिँ हरेक इस्युलाई चाहिँ छुँदो रहेछ, हरेक इस्युले।
त्यही भएर कसले बोलेको सही कसले बोलेको गलत भन्ने कुरा अब छुट्याउनु गाह्रो भयो नि जनतालाई। हेर्नुहोस् कसले बोले ठिक त, प्रधानमन्त्री जस्तो भएको मान्छेहरू, पूर्व प्रधानमन्त्रीहरूले जे मनलाई त्यही बोलिरहेको छ, उसले जवाफदेही हुनु नपर्ने, अनि जसलाई आरोप लगाएको छ उसले पनि जवाफदेही हुनु नपर्ने, त्यो प्रमाणित गर्नु नपर्ने, त्यसको विषयमा एउटा छुट्टै आयोग बन्नु नपर्ने,
अब राजनीतिले अब हाम्रो चाहिँ उसलाई जहाँसुकै लग्ला।
होइन? त्यसैले यो
अब हामीले गर्ने भनेको चाहिँ अब हामीले चाहिँ राज्यको चिन्तै गरेर सबै कुरा त सकिएन, अन्तर्राष्ट्रिय चिन्ता गरेर पनि सकिएन, तर हामीले आफ्नो सक्ने ठाउँमा पहिलो कुरा त स्वरोजगार सिर्जनाका अभियानहरू, इन्कम जेनेरेट गर्ने खालका कुराहरू कहाँ कसरी युवाहरूलाई आफ्नो जस्तै हजुरको चाहिँ एरियामा हजुरसँग चाहिँ नजिक भएका, किनभने पोलिटिक्स गर्दाखेरि त सर्टेन युवाहरू त तपाईँसँग आशा गरेका
सक्यो।
छन्, आज पनि छन् सम्पर्कमा, आज पनि छन्, आश गर्छन् आज पनि।
मान्छेहरू छन्, हजुरसँग थुप्रै मान्छेहरू छन्, ती साथीहरूलाई चाहिँ गाइडलाइन दिएर हामीले सानसाना विङ्समा यदि इन्कम जेनेरेट गर्ने कामहरूको चाहिँ सुरुवात गर्न सक्यौँ, उत्पादनमूलक सम्भावना धेरै छ। तर हामीले फेरि सम्भावना छ भन्दैमा न हामीले गाडी बनाएर हुन्छ न प्लेन बनाएर हुन्छ, हामीले केही गर्छ। हामीलाई चाहिँ चाहिने भनेको मेरो दृष्टिकोणमा भन्ने हो भने कृषि, किनभने र मेटेरियलको हरेक चिजको र मेटेरियलको सोर्सेस भनेको कृषि नै हो। एग्रिकल्चरमा चाहिँ राज्यको लगानी भए पनि नभए पनि, किनकि हाम्रा पाखाबारी त केही चिज फलेकै हुन्, त्यसलाई चाहिँ अहिलेको आवश्यकता अनुसारको उत्पादनमा चाहिँ जोड्दैन। त्यसको निमित्त फेरि लगानी गरेर ढ्याप्पै चाहिँ ठुलो प्रोजेक्ट बनाएर टनेलै बनाएर ठुलै उत्पादन गरेर हुन्छ भन्ने कुरामा म मान्यता राख्दिनँ। किनकि सबैभन्दा पहिलो काम भने त जागरण चाहियो, हामी चाहिँ उत्पादन गर्नुपर्छ, कृषिबाट पनि चाहिँ आत्मनिर्भर बन्न सकिन्छ भन्ने खालको त बनाउनु पर्यो। त्यसका निमित्त सानसाना विङ्सहरूमा एउटा एरियाभित्र चाहिँ उसले पनि काम गरेको छ, मैले पनि गर्छु। जस्तै विदेश जाँदाखेरि ऊ गयो कि म पनि जान्छु भने जस्तो कुरा चाहिँ कृषिमा पनि उत्पादनको लागि चाहिँ उसले गर्न सुरु गर्यो, उसले त्यहाँबाट कमायो भनेपछि मैले पनि कमाउन सक्छु भनेर फरक फरक एरिया फरक फरक लोकेसनलाई चाहिँ टार्गेट गरेर हामीले सक्ने ठाउँमा त्यही अभियान देशव्यापी चल्यो। जस्तै फलफुल, अब तरकारी, अनि चाहिँ रबरको होला, अरू मेटेरियलहरू हुनसक्छ, जुटको हुनसक्छ, अथवा कपडाको लागि चाहिने कपास हुनसक्छ। त्यो सानसाना विङ्समा बनायो भने कपास उत्पादन गर्ने हो भने कपडा बनाउने फ्याक्ट्री खुल्ला होइन, र मेटेरियल पायो भने त खुल्न सक्छ नि त। अनि अर्को कुरा चाहिँ फलफुलको भयो भने ड्राई फ्रुट्सहरू बनाउने फ्याक्ट्रीहरू सानसाना उसमा फल्लान्, जुस बनाउने फ्याक्ट्री खुल्ला, अनि रोजगारीको अवसर चाहिँ किनभने अहिले चाहिँ हाम्रो यो के अरे हिमाली भेग मनाङ, मुस्ताङ, हुम्ला, जुम्लाको स्याउको कत्रो चर्चा भयो नि त होइन।
भयो,
मैले चाहिँ हिसाब गरेको थिएँ, यहाँ चाइनिज स्याउहरू चाहिँ लगभग 10,000देखि 21,000 किलोमिटर टाढाबाट काठमाडौँमा स्याउ आउँदो रहेछ उत्पादनको हिसाबले।
आउँछ।
हाम्रो यहाँ काठमाडौँदेखि हुम्ला जुम्लाको चाहिँ डिस्टेन्स भनेको त 100 किलोमिटर अथवा बाटोबाट जानु पऱ्यो भने 300 किलोमिटर।
हुम्लाको जुम्लाको स्याउ 200 किलोमिटर होला, 300 होला, त्यही हो।
21,000 किलोमिटरबाट चाहिँ कुदेर अथवा चाहिँ भारतको काश्मीर भने त यहाँदेखि त 1500-1700 किलोमिटर टाढा त होला।
किन सर अस्ट्रेलियाबाट आएछ स्याउ? हो,
बाट स्याउ चाहिँ यहाँ भनेको बेलामा आइपुग्छ।
आइपुगेको छ।
हामी चाहिँ उफ्रिरहेछौँ बा हुम्लाको 100 किलोमिटर परको स्याउ बिकेन भनेर, स्याउ बिकेन, उहाँ कुहिया छ, 1 रुपियाँ दानामा पाउँछ भनेर चाहिँ होइन।
स्याउ बिकेन।
त्यो कुरालाई चाहिँ हामीले व्यावसायिक रूपमा कन्भर्ट गर्न त सक्छौँ होला।
आजको समय संवाद यहाँ टुङ्ग्याउने बेला भएको छ। वैदेशिक रोजगार, युवा नेतृत्व, बेरोजगारी र देशभित्रै समृद्धिको सम्भावना जस्ता विषयमा हामीले गहिरो संवाद गर्यौं। देशका युवा जो हरेक परिवर्तनका संवाहक हुन्, तिनले विदेशमा मात्र होइन, आफ्नै देशमा पनि उन्नति र समृद्धिका कथा लेख्न सक्छन्। यो सम्भावनालाई वास्तविक बनाउने जिम्मेवारी केवल सरकारको मात्र होइन, हामी हरेक नागरिकको पनि हो। उद्यम, कृषि र स्थानीय स्तरका विकासका क्षेत्रमा युवाहरूले चालेका साना साना कदमहरूले नै देशको भविष्य उज्ज्वल बनाउन सक्छ। हामीलाई आशा छ आजको चर्चा तपाईको लागि पनि गहन विचार र संवादको विषय बनेको छ। तपाईकै सुझाव, प्रतिक्रिया र सहभागिताले समय संवादलाई अझ प्रभावकारी बनाउनेछ। अर्को एपिसोडमा नयाँ विषय र नयाँ दृष्टिकोणका साथ भेट्ने बाचा गर्दै आजको लागि बिदा चाहन्छौँ। तपाईलाई यो कार्यक्रम मन परेको छ भने हाम्रो च्यानल समय सँगैलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईको लाइक, सेयर र कमेन्टले हामीलाई अझ उत्कृष्ट सामग्री प्रस्तुत गर्न प्रेरणा दिनेछ। हाम्रो प्रयासलाई तपाईको साथले नयाँ उचाइमा पुर्याउन सकिन्छ। अब नयाँ विचार र नयाँ विषयका साथ अर्को एपिसोडमा भेट्नेछौँ। यो समय र यो संवादको लागि तपाईको साथको लागि धेरै धेरै धन्यवाद। Samay Sambad, supported by Business Development Hub Private Limited, Arya Digital Production, ADP.